धार्मिक इतिहासको पहिचान अनि सांस्कृतिक सम्पदाहरूको जोगाना। धार्मिक पर्यटनलाई मुख्य बिन्दु बनाई विश्वमा नै पहिलो पटक मानव निर्मित लगभग 100 मिटर लामो स्वस्तिक चिन्ह आकारको शालग्राम सङ्ग्रहालय।
झाँकीहरू भारतबाट, त्यो कलाकारहरू भारतबाट मगाएर बनाउनु पर्ने अवस्था छ। वृत्तचित्र आदि र यो नक्सा त यहीँका कलाकारहरूले नै बनाउनेछन्। अलग अलग खण्डका अलग अलग कलाकार र अलग अलग समय लाग्छ त्यसमा र अलग त्यो हेरौँ एक साल एक डेढ सालभित्रमा तयार होला।
यो सङ्ग्रहालय, यो मन्दिर, यो गुफा बाग्लुङ नगरपालिका 4 कुडुले फेदीमा पर्दछ। झन्डै बाग्लुङ बजारदेखि 3 किलोमिटर टाढा र पोखराबाट झन्डै 72 किलोमिटर टाढाको दूरीमा रहेको छ। यहाँ भक्तजनहरू आउनको लागि केही मुस्किल छैन। बाग्लुङ बजारदेखि गाडीहरू प्रशस्त रूपमा पाइन्छ। बाग्लुङ नगरपालिका 4 कुडुले फेदी तिरुपति बालाजी धाम भने पछाडि सबै गाडीहरूले राम्रोसँग ड्रप पनि गरिदिन्छ। सजिलो छ, आफ्नो मोटरसाइकलहरू पनि लिएर आउन सकिन्छ, गाडीहरू पनि लिएर आउन सकिन्छ। धौलागिरी हिमालबाट मुक्ति क्षेत्र हुँदै बग्ने कालीगण्डकी नदी, जहाँ विश्वमा एकमात्र पाइने शालग्राम शिला, यस नदीको महत्त्व र शालग्रामको महत्त्वको बारेमा संसारलाई बुझाउनको लागि यो महान कार्य सुरु गरिएको हो। यस कार्यमा तन, मन र धन सबैले सहयोग गर्न हामीमा जरुर छ। पारिवारिक रूपमा धार्मिक ज्ञानगुणका कुराहरू लिनको लागि अब एकपटक जसरी पनि यो ठाउँमा आउनु जरुर छ। यदि तपाईहरू यो ठाउँमा आएर यस क्षेत्र बाग्लुङ जिल्लाका अहिले निर्मित अवस्थामा रहेको यो तिरुपति बालाजी धाम भ्रमण गर्नुभयो भने पनि तपाईलाई ठुलो मानसिक मुक्ति मिल्नेछ। त्यसैले तपाईहरू यस ठाउँमा आउनुहोस्, तपाईहरू यस ठाउँको अध्ययन गर्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस् र अरूलाई पनि जानकारी दिनुहोस्। यहाँ यो कार्य हुँदैछ। विशेष गरेर यस सङ्ग्रहालयभित्र कालीगण्डक नदीमा पाइने शालग्राम शिलाको संरक्षण गरिनेछ। दामोदर कुण्ड, मुक्तिनाथ क्षेत्र हुँदै त्रिवेणीसम्मका नक्साको रूपमा वृत्तचित्रहरू पनि यसमा राखिने भएको हुनाले पारिवारिक रूपमा एउटा धार्मिक भ्रमण गर्नको लागि पनि निकै राम्रो मानिनेछ। धार्मिक महत्त्व राख्ने वस्तु जो पहिलेका चिजहरू लोप भएका वस्तुहरू छन् तिनीलाई पनि फेरि तिनीहरूको चित्र बनाई यहाँभित्र राखिनेछ। कोही कष्टकला पनि हुन सक्छ, कोही शिलाकला पनि हुन सक्छ, कोही मूर्तिकला पनि हुन सक्छ। यहाँ विभिन्न कलाहरूको संरक्षण गरी पनि राखिनेछ। यस गुफा, यस शालिग्राम सङ्ग्रहालयको बाहिर आएपछि धौलागिरी हिमाल प्रष्ट रूपमा देखिन्छ र 300 मिटर तल कालीगण्डकी नदी प्रष्ट रूपमा देख्न सकिन्छ र यसको छेउमा भव्य रूपमा कालीगण्डकी नदीका ढुङ्गाहरूलाई इँटाको रूपमा काटी सबै ढुङ्गाहरूमा श्रीराम लेखेर सालका काठमा विभिन्न देवी देवताका चित्रहरू कुँदेर निकै लिच्छवी कालदेखि पछाडि धेरै नै वर्ष पछाडि यस्तो कलात्मक मन्दिर पनि निर्माण भएको छ। मन्दिरको वरिपरि मैले पहिला नै भिडियोमा देखाइसकेको छु। नागका चित्रहरू, नागका मूर्तिहरू, ब्रह्मा विष्णु महेश्वरका ठुला ठुला मूर्तिहरू पनि यहाँ बनाइन लागेको छ।